नमस्ते, मेरो नाम रामजी राम होइन, म रौतहट जिल्लाबाट। हाल अहिले चाहिँ म नेसनल मेडिकल कलेजमा चौथो वर्षमा एमबिबिएस पढ्दैछु। खासमा समस्या के हो भन्दा नेपाल सरकारले अहिले चाहिँ हामीलाई डोम, बादी, चमार र मुसहर चारवटा जातिलाई पैसा दिएर पढाइँदैछ होइन। तर त्यो विद्यालयमा कस्तो अवस्था छ भन्दा हामीले सरकारले तोकेको शुल्क तिरी पनि सक्नु भएको छ, तर त्यसभन्दा बढी शुल्क अन्य शुल्कहरू लिएर करिब करिब मेरो अहिलेको बिल पेइङ हेर्ने हो भने करिब करिब 13 लाख जतिको छ। मेरो कुनै पनि हैसियत थिएन, अहिले पनि कुनै छैन। मेरो आमा बुवा भनेको मेरो शिक्षा के अरे नेपाल सरकार हो, अनि उहाँले पनि अहिलेसम्म केही समस्या समाधान गर्नुभएको छैन, पाएकै छैन।
के अप्ठ्यारो पर्यो तपाईँलाई? के समस्या आइपर्यो?
समस्या भनेको म त इक्जामै दिन पाइरहेको छैन नि त म्याम। मैले पढ्ने भोलि पर्सि मैले कसरी डक्टर बन्ने हो? पहिलो कुरा छात्रवृत्ति पाएको मात्र होइन कि नेपाल सरकारले पेइङमा, त्यो पनि पेइङ सिटमा नेपाल सरकारले पढाइरहनु भएको छ।
तपाईँले छात्रवृत्ति पाउनु भएको हो?
कार्यविधि एउटा बनेको छ 2072 सालमा डोम, मुसहर, बादी र चमार समुदायको विद्यार्थीले यदि एमबिबिएस पढ्न पाउने अवसर पाउँछ भने त्यस्ता विद्यार्थीहरूलाई नेपाल सरकारले पैसा दिएर पढाउँछन्।
परीक्षा दिन पाइनँ भन्नुभयो, परीक्षा दिन किन पाउनुहुन्न त्यति?
पैसा तिर्न नसकेर नि, गभर्मेन्टले त पैसा तिरिरहेछ नि त, तर त्योभन्दा बढी पैसा शुल्क माग्यो भने त म त सक्दिनँ नि त। मैले त्यो शुल्क पनि सहित किन मागिरहनु भएको छ भने सरकारले भनिसक्यो, अनुगमन पनि गइसक्यो, अनुगमन गएर पनि केही भएन, मैले
हुन्छ रामजी,
मैले तपाईँ
पढ्नु पनि पाउँ नि।
हुन्छ, धेरै धन्यवाद।
कुरा बुझेँ भने तपाईँले यसो भन्न खोज्नुभयो, सरकारले दिन्छु भनेर जति पैसा दिँदाखेरि चाहिँ मात्रै मानेन र जाँच दिन पाइनँ भनेर भन्न खोज्नुभयो।
त्योभन्दा बाहेक छोरै जोड्न खोजेँ, सरकारले भनेको छ 38,50,000, ठिक, त्यसभन्दा बाहेक कुनै पनि शुल्क लिन पाइँदैन भनेर प्रष्ट भनिसकेको छ। तर त्यसभन्दा बाहेक भनेको अन्य शुल्कमा जस्तै library fee, lab fee, community fee, posting fee, promotion fee 1 lakh जतिको, त्यो फी चाहिँ म कहाँदेखि तिर्नु छ सरकार भन्नुहोस् त? किन तिर्दिनु पर्यो? मलाई किन पढाउनु भएको? म 4 वर्ष किन बर्बाद गर्ने आफ्नो होइन? भोलि पर्सि मैले अरू फिल्डमा गएको म त अझ राम्रो गर्न सक्थेँ होला नि त, म 1 वर्ष कसरी लस गर्ने होइन? यो सरकारले विषय हेरिदिनु पर्यो नि त।
रामजी धन्यवाद। गोकुलजी, उहाँले सरकारलाई नै मेरो अभिभावक भन्नुभयो, के भन्नुहुन्छ अब उहाँलाई?
अनि सरकारले एक प्रकारले अभिभावकत्व लिइसकेको कुरा उहाँले नै स्वीकार्नुभयो। त्यो जुन कलेज वा युनिभर्सिटी केमा पढ्दै हुनुहुन्छ उसले त्यो लिन पाउँछ कि पाउँदैन कानुनी हिसाबले त्यसतर्फ चाहिँ सोचेर गएर खोज्नु पर्यो। यो त इन्डिभिजुअल कुरा हो, हामी सिस्टमको कुरा गरेका छौँ नि।
तर मन्त्रीजी,
सिस्टमतर्फको इरर के छ भन्ने कुरा उहाँले उठाए जस्तो लाग्छ। त्यसो हो भने सिस्टमलाई मिचेर युनिभर्सिटीले त्यस्तो गरे हो भने त्यो बेग्लै केस हो। इन्डिभिजुअल केस स्टडीमा जानु पर्यो नि, यसलाई आम नीति बनाउन सकिन्न नि।
इन्डिभिजुअल होइन, यो भनेको 10 जना भित्रको विद्यार्थीको समस्या हो। नेपाल सरकारबाट अहिलेसम्म त्यो समुदायमा पढ्ने भनेको 10 जना बढी विद्यार्थी आइसकेका छन्, आउनुपर्ने भनेको 40 भन्दा माथि समुदायको विद्यार्थी, सबैजनाको समस्या हो सर। यो मेरो इन्डिभिजुअल कुरै होइन, आउन नसकेको कुरा मात्र हो।
होइन, मानियो कि त्यो मानियो, सरकारले तपाईँलाई जति दिन्छु भने त्यो दिएको छ हो, त्योभन्दा बढ्ता युनिभर्सिटीले लिएको छ भने त्यो त छानबिनको वा खोजबिनको विषय रह्यो नि।
सर 10 जना विद्यार्थीहरू पढिरहेछन्, सबैको समस्या हो। हजुर, छानबिन त गरिसक्यो नि सर, प्रश्न लेखिसकेको छ शिक्षा मन्त्रालयले सर, कहिले कारवाही गर्ने, किन झुकेको सर?
त अब छानबिन गर्यो भनेदेखि कारबाही चाहिँ तपाईँको नियम विपरीत रहेछ भनेदेखि शिक्षा मन्त्रालयले कारबाही गर्ने, यसमा धेरै अलमली नै परेन।
अनि सर म इक्जाम दिन नपाउने त, मेरो इक्जाम किन रोकेको सर? मन्त्रालय हो, युनिभर्सिटी हो, टियु सर गरिसक्यो सर, तर पनि हुँदैन सर।
त शिक्षा मन्त्रालय गएर भन्नुहोस् न, सकिहाल्यो नि। शिक्षा मन्त्रालयमा गएर तपाईँले भन्नुहोस्
3 वर्षदेखि गरिरहेको छु सर, यही कुरा फर्स्ट इयरमा नि गरेँ, सम्म गएको छु सर म।
ल व्यक्तिगत रूपमा म तपाईँलाई सहयोग गर्न सक्छु कि तपाईँ मेरो मन्त्रालयमा आउनुहोस्, मैले शिक्षा मन्त्रालयमा वा सम्बन्धित निकायमा सोधेर भन्न सक्छु।
सर्वोच्च अदालतसम्म गएको मान्छेले अदालतसम्म पायो नि त।